नेपालको संविधान 2072 ले सुनिश्चित गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको पहिचान, समानता र सामाजिक हक लगायतका लैङ्गिकतामा आधारित हिंसा नियन्त्रण गर्न बनेका कानून र यसका बारेमा जानकारी दिने कार्यक्रम
कार्यक्रम अस्तित्व।
सुन्न नभुल्नुहोला। हरेक हप्ताको शनिबार साँझ 5 बजेको भेरी हाइलाइट्स पछि तपाईँकै रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जका साथै दैलेखको रेडियो मातृभूमिबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम अस्तित्व।
नमस्कार, रेडियो कार्यक्रम अस्तित्वमा तपाईलाई हार्दिक स्वागत छ। म टेकराज केसी। रेडियो कार्यक्रम अस्तित्व सेभ the children र सोसेक नेपालको साझेदारीमा सञ्चालित यौनिक तथा लैङ्गिक अल्पसंख्यक बालबालिका र युवाहरूको अधिकार संरक्षण र समावेशिता प्रवर्धन कार्यक्रमको सहयोगमा उत्पादन र प्रसारण गरिएको हो। यो कार्यक्रम तपाई रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सुर्खेतबाट हरेक हप्ताको शनिबार साँझ 5 बजेपछि र रेडियो मातृभूमि एफएम दैलेखबाट साँझ 5:30 देखि आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। साथै तपाईँले radiobheri.com.np, हाम्रोपात्रो.com र रेडियो भेरीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम यौनिक तथा लैङ्गिक र यौन विशेषता विविधताका कारण कसैले पनि विभेद दुर्व्यवहार हुन नदिने गरी सचेतना फैलाउन र जानी नजानी कसैले कुनै व्यक्तिको यौन अभिमुखीकरण वा लिङ्ग पहिचान र यौन विशेषताका आधारमा विभेद वा दुर्व्यवहार गरेको भएमा कानुनी कारबाही हुँदो रहेछ भन्ने जानकारी गराउने उद्देश्यले उत्पादन र प्रसारण गरिएको हो। हामी कार्यक्रमको दोस्रो अङ्कमा छौँ। अघिल्लो हप्ता हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायप्रतिको बुझाइका विषयमा कुराकानी गरेका थियौँ। आजको अङ्कमा भने हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था र स्थानीय सरकारको योजनाका विषयमा छलफल गर्दैछौँ। शरीर एक र आत्मा अर्को भएर जन्मनुमा न त उनीहरूको दोष हुन्छ न त उनीहरूको अभिभावकको। फरक खालको यौन अभिमुखीकरण र लैङ्गिक पहिचान भएका कारण यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूमाथि विभिन्न लाञ्छना र अमानवीय व्यवहार हुने गरेको छ। हाम्रो समाजले अहिले पनि यो समुदायलाई स्वीकार गर्न सकेको छैन। यो समुदायको अहिलेसम्मको अवस्थाको कुरा गर्दा खास गरी लैङ्गिक पहिचान सहितको जन्म दर्ता, नागरिकता तथा राहदानी, विवाह र प्रमाणपत्रको समस्याबाट पीडित रहेको देखिन्छ। नागरिकतालाई सबै अधिकार प्राप्तिको अधिकार मानिन्छ, तर यही चीजबाट उनीहरू वञ्चित हुनुपर्ने अवस्था छ। आफ्नो लैङ्गिक पहिचानको सङ्घर्षमा धेरै अगाडि बढिसके पनि अझै आफ्नो परिवारले साथ नदिएको देखिन्छ। तर नेपालको संविधानको धारा 12मा नागरिकताको हक, धारा 18मा समानताको हक र धारा 42मा सामाजिक न्यायको हकमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको हक सुरक्षित गरिएको छ। संविधानको धारा 35 को उपधारा 4मा समावेशी र समानुपातिक सहभागिताको विषय उल्लेख गरिएको छ, तर कार्यान्वयन हुन नसक्दा समस्या भोग्नु परेको यो समुदायका व्यक्तिहरू बताउँछन्। खास संवैधानिक रूपमा अधिकार प्राप्त गरिसक्दा पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था के छ बताउँदै हुनुहुन्छ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अधिकारकर्मी भूमिका श्रेष्ठ।
त्यो कानुन नीति बनाउने चाहिँ अब संवैधानिक कुरामा चाहिँ तपाईँको अब यो संविधानमा त छ, तपाईँलाई हुने खालको त्यस्तो कुनै पनि कानुन नीति चाहिँ बन्न सक्ने अवस्था छैन कि। छिटपुट रूपमा चाहिँ तपाईँको स्थानीय सरकार, प्रदेश सरकारहरूले चाहिँ अहिले चाहिँ तपाईँको कुनै कुनै प्रदेश सरकारले चाहिँ तपाईँको आरक्षण, अब रोजगारीमा चाहिँ आरक्षणको कोटाको कुराहरू गर्नु भएको छ है। लुम्बिनी प्रदेशले अनि त्यसपछि कोशी प्रदेशले चाहिँ अब 1% अथवा 2% छुट्याउनु भएको छ। अब तपाईँको अरू प्रदेशले चाहिँ अब अहिले बागमती प्रदेशले पनि हालसालै त्यो नीतिहरू तयार पार्नको लागि चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। त्यसपछि तपाईँको मधेस प्रदेशले त्यो खालको हिसाबले चाहिँ भइरहेछ होइन। समाजमा चाहिँ तपाईँको एउटा महिला र पुरुष मात्र होइन कि त्यो बाहेक अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पनि छ भनेर चाहिँ अब तपाईँको नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारीको जुन अवसरको कुराहरू आउँछ नि, तपाईँको सामाजिक सुरक्षाको कुराहरू, लोकसेवा आयोगको कुराहरू, यी सबै कुरामा चाहिँ अब यो प्रदेश सरकारले चाहिँ नीति एउटा समावेशी र समावेशी सिद्धान्तलाई अप्नाउँदै एउटा नीतिहरू चाहिँ कानुनहरू बनाउनु पर्छ भनेर जस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि अब स्थानीय सरकारले चाहिँ तपाईँको अब त्यो दैलेखकै गुराँस गाउँपालिकाकै तपाईँले इक्जाम्पल लिन सक्नुहुन्छ। पहिला चाहिँ हामीलाई त्यो थियो, अब अहिले चाहिँ त्यो सोसल स्किमलाई हटाएर अब अरू नै केही गर्ने। अस्ति भर्खर म त्यहाँ आउँदाखेरि हामीले अध्यक्ष दिवसमा भेटेको थियौँ होइन।
हजुर।
अनि उहाँले चाहिँ अब त्यो सोसल स्किमको सट्टामा चाहिँ हामीले अब त्यसलाई रोजगारीको त्यो अब जस्तो तपाईँहरू आउनुभयो भने हामी जति पनि बजेट सुन्न सक्छौँ भन्ने खालको कुरा छ नि, कुराहरू चाहिँ त्यो इक्जाम्पल हामी लिन सक्छौँ होइन। त्यस्तै खालको उदाहरण चाहिँ अरू स्थानीय सरकारले पनि गर्न सक्छ, गर्नुपर्ने चाहिँ हुन्छ नीतिहरू बनाउनको लागि चाहिँ। तर समस्या चाहिँ के भन्दाखेरि चाहिँ त्यो स्टेबल चाहिँ नहुने रहेछ कि पोलिटिकल इन्फ्लुएन्स पनि होला एउटा चाहिँ। जस्तै अब मैले त्यो नेगेटिभ भन्न खोजेको चाहिँ होइन, तर पहिलाको अध्यक्षले जस्तो खालको एउटा सामाजिक सुरक्षा भत्ताको कुरा ल्याउनु भयो नि, पछि अर्को नयाँ अपोइन्ट भइसकेपछि चाहिँ त्यसमा नै किन काम गर्ने त, त्यसलाई अझ फर्दर नयाँ बनाउने भन्ने पनि हुँदो रहेछ। अनि अब त्यो एउटा स्टेबल हुने खालको नीतिहरू चाहिँ ल्याउनु पर्छ होला त्यो तपाईँको स्थानीय सरकारले चाहिँ होइन। अनि तपाईँको यो सम्बोधन गर्ने कुरामा चाहिँ तपाईँको त्यहाँ अब लैङ्गिक हिंसा सम्बन्धी नीतिहरू तयार पारेको हुन्छ, त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई समावेश गर्नुपर्ने कुराहरू छ। अनि विशेष गरी चाहिँ बालबालिकाको कुराहरू चाहिँ हो, सोफेकले हेर्ने कुरामा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको शिक्षामा अनि पाठ्यपुस्तकमा अनि तपाईँको पाठ्यक्रममा पनि तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको विषयलाई चाहिँ कसरी समावेश गर्ने त्यो शिक्षा स्कुल लेभलमै भन्ने कुराहरूमा चाहिँ अलिकति स्थानीय सरकारले ध्यान दियो भने चाहिँ हाम्रो जति पनि हाम्रो समुदायको बालबालिकाहरू स्कुलमा पढिरहेको अवस्थामा चाहिँ भेदभाव हुन्छ, विभेद हुन्छ नि, त्यसलाई अलिकति कम गर्नको लागि पनि शिक्षामा आधारित रहेर हामीले पाठ्य पुस्तकमा पनि समावेश गर्न सक्छौँ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब त्यो शिक्षामा समावेश भयो भने अरू हाम्रो कम्युनिटीभन्दा बाहिरको अरू विद्यार्थीहरू, टिचरहरूलाई पनि त त्यसलाई अलिकति बुझ्न बुझाउन सजिलो हुन्छ नि त। सोसाइटी फ्यामिलीदेखि जुन खालको एउटा भेदभावहरू भोगिरहेको हुन्छन् त्यसलाई अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ त्यो पुस्तकमा अलिकति समावेश गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राख्नुपर्छ कि स्थानीय सरकार र प्रदेश सरकारले भन्ने कुराहरूमा चाहिँ।
उहाँको कुरा सुन्दा संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्त अनुसारको सहभागिता अझै यो समुदायको हुन सकेको छैन। नेपालको संविधान 2072 को धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा 18 मा समानताको हक अन्तर्गत सबै नागरिकले आफ्नो लैङ्गिक पहिचानका आधारमा कानुनी संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई पनि राज्यका विभिन्न निकायमा समानुपातिक तथा समावेशिताको सिद्धान्तको आधारमा सहभागी हुन पाउने अधिकारको व्यवस्था सुनिश्चित गरिएको छ। संविधानकै धारा 31 मा शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बालबालिकालाई शिक्षामा कसरी समेट्न खोजिएको छ भनेर हामीले सुर्खेत वीरेन्द्रनगर नगरपालिका शिक्षा शाखा प्रमुख धीरेन्द्र शर्मासँग कुराकानी गरेका छौँ। यो खास गरी वीरेन्द्रनगर नगरपालिकाले शिक्षा क्षेत्रमा सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउनको लागि के गरिरहेको छ, कसरी काम गरिरहेको छ? अब भर्ना अभियान पनि सुरु हुँदैछ क्यारे, सबै विद्यार्थीहरूलाई कोही पनि नछुट्ने गरी सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन उनीहरूलाई के कस्ता क्रियाकलापहरू कामहरू गरिरहनु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
अत्यन्तै सान्दर्भिक प्रश्न आएको छ। हाम्रो शैक्षिक सत्र 2082 को लागि अब भर्ना कार्यक्रम पनि सुरु हुँदैछ वैशाख 2 गतेबाट र त्योभन्दा अहिले चैतको महिनामा शैक्षिक सत्र 2081 को विद्यार्थी मूल्याङ्कनको काम भइरहेको छ। हाम्रो कक्षा 8 को परीक्षा, कक्षा एसईको परीक्षा सकिएको छ। अरू विद्यालयको कक्षाहरूको वार्षिक परीक्षाहरू पनि सकेर विद्यार्थी मूल्याङ्कन गर्ने काम विद्यालयले गरिरहेको छ। कक्षा 8 को परीक्षाको हामी नतिजा प्रकाशन गर्ने तयारीमा छौँ भने उता विद्यार्थी भर्ना हामी वैशाख 2 गतेदेखि सञ्चालन गर्छौँ। हामी सबैलाई थाहा छ नयाँ शैक्षिक सत्र 2082 वैशाख 2 गतेदेखि सुरु हुँदैछ र सबै बालबालिकाहरूलाई विद्यालय शिक्षाको मूलधारमा आउनका लागि म तपाईँहरूको रेडियो मार्फत सबै आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना सबै बालबालिकाहरू, विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा पठाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यालयमा कुनै कारणले संवैधानिक रूपमा प्राप्त शिक्षा प्राप्त गर्ने जुन हक हो, अधिकार हो, त्यो अधिकारबाट वञ्चित हुन सक्ने सम्भावना भएका कुनै बालबालिकाहरू तपाईँ हाम्रो टोल समुदायमा कहीँ छन्, कुनै अपाङ्गता भएको कारणले हुनसक्छ अथवा कुनै आर्थिक रूपमा अन्य तरिकाले समस्यामा परेको, त्यस्तो समस्याले गुर्जिएका बालबालिकाहरू हुनसक्छ। त्यस्ता बालबालिकाहरू कोही विद्यालयभन्दा बाहिर रहेको हुन सक्ने सम्भावना छन् भने पनि त्यस्ता बालबालिकाहरूलाई विद्यालय ल्याउनका लागि सबै सरोकारवालाहरूलाई आफ्नो स्थानबाट सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। हामीसँग विद्यालय छ, वडा शिक्षा समिति छ, नगर शिक्षा समिति छ, त्यसै गरी सिङ्गो नगरपालिका छ। नगरपालिका अन्तर्गतका समाजसेवी, शिक्षाविद, हाम्रो अगुवा, सामाजिक अगुवाहरू, अभियन्ताहरू, शिक्षा अभियन्ताहरू, विभिन्न गैर सरकारी संस्थाहरू हुनुहुन्छ। सबैले आफ्नो ठाउँबाट त्यस्ता विद्यालयभन्दा बाहिर रहन सक्ने सम्भावित बालबालिकाहरू छन् भने सबै लागेर हामीले विद्यालयमा ल्याउनका लागि म हजुरहरूको रेडियो मार्फत अपिल गर्न चाहन्छु।
शिक्षा सम्बन्धीको अधिकार संवैधानिक रूपमा नै मौलिक हकको रूपमा व्यवस्था गरिएको छ नेपालको संविधानको धारा 31मा। तथापि तपाईँले भने जस्तै केही रूपमा छुट्न सक्ने हुन्छ। अझ विशेष गरी पछाडि पारिएका वर्ग समुदाय अन्तर्गत यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक जसलाई चाहिँ अहिले पनि विभेदको रूपमा समाजले हेर्ने गर्छ, उनीहरू खुल्न नचाहने, उनीहरू त्यही आफू यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको भएकै कारण, उनीहरूको जुन भएकै कारण शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था पनि छ।
एकदम।
वीरेन्द्रनगरमा त पछिल्लो समय केही खुलिरहनु भएको छ, तर त्यस्ता बालबालिका अझै होलान्। ती बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनको लागि चाहिँ केही नयाँ कार्यक्रम वीरेन्द्रनगर नगरपालिकाले गराएको छ कि?
अब यसमा हाम्रो दुईवटा कुराहरू छ। एउटा यो अपाङ्गता भएका बालबालिकाहरू जो विद्यालय जान समस्या छन् कि अथवा विद्यालयमा जाँदा पनि विद्यालयमा टिक्ने कुरा, विद्यालयमा सिक्ने कुरामा काहीँ समस्या छ कि भन्ने कुरामा हामीले सबै विद्यालयमा, सामुदायिक विद्यालयहरूमा प्रारम्भिक पहिचान, अपाङ्गताको प्रारम्भिक पहिचान गर्ने काम पनि सकाएका छौँ। र केही बालबालिकाहरू अपाङ्गता भएको कारणले गर्दा समस्यामा भएको भनेर स्कुलबाट एक प्रकारको के भन्छ त्यसलाई शङ्कास्पद विवरण आइरहेको छ। त्यसलाई हामीले अब वैशाखको महिनामा त्यसलाई हामी सर्टिफाई गर्दैछौँ, भेरिफाई गर्दैछौँ। र तपाईँले भने जस्तै हामीसँग लैङ्गिक यो तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू पनि हाम्रो विद्यालयमा हुन सक्छन् र हाम्रो बालबालिका त्यस्ता बालबालिकाहरू पनि हाम्रो विद्यालय नगरपालिका अन्तर्गत विद्यालयमा या विद्यालयमा जान नसकेका पनि हुन सक्छन् वा विद्यालयमा जाँदा पनि काहीँ तपाईँले भने जस्तै विभेदमा भएका हुन सक्छन् भन्ने हामी अनुमान गर्न सक्छौँ। केही गुनासाहरू पनि आएका छन्। हाम्रो सामान्यतया यो वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका सबै सामुदायिक र संस्थागत विद्यालयमा त्यस्तो लैङ्गिक र यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू विद्यालयमा हुनुहुन्छ र उहाँहरू खुलेर एक प्रकारले पहिचान दिनुभएको छ भने त्यस्ता बालबालिका मैत्री हामी अहिले पहिला हामी छात्रा मैत्री छात्र मैत्री भन्थ्यौँ भने अब लैङ्गिकता मैत्री भनौँ न, एक प्रकारले सबै प्रकारको लैङ्गिक अवस्थालाई सम्बोधन गर्ने खालका हामी संरचना निर्माण गर्ने कुरा, कतिपय गुनासा शौचालयका गुनासाहरू आउँछन् होइन, विशेष गरी लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको लागि शौचालयको समस्या परेको भन्ने अलिक बढी गुनासो आइरहेको छ। त्यस्ता केही खुलेका छन्। हाम्रो अहिले यसमा सोसेक नेपालले उहाँ र नगरपालिकाको एउटा भनौँ न त्यो दुईवटा हामी गैर सरकारी संस्था र नगरपालिका बिचमा एक प्रकारले हाम्रो सम्झौता पनि भएको छ। केही विद्यालयमा हाम्रो इन्टर्नसिप प्रोग्राम पनि लागू भएको छ, सघन कार्यक्रम पनि लागू भएको छ। त्यहाँका शिक्षकलाई क्षमता विकास गराउने कुरा, त्यसपछि अभिभावकहरूलाई, विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई पनि अवेरनेस गर्ने कुराहरू होइन, तिनी अलिकति सचेतनाको कुरा पनि समस्या छ क्या। तपाईँको त पहिचान गर्ने, पहिचान भइसकेपछि पहिला पहिचान गराउने कुरा समस्या छ भने दोस्रो पहिचान भइसकेपछि उनीहरूका मागलाई सम्बोधन गर्ने कुरा गाह्रो छ होइन। तैपनि हामीले सकेसम्म सबै विद्यालयहरूलाई हामीले एक प्रकारले निर्देशन पनि दिएका छौँ, सहजीकरण पनि गरेका छौँ। तपाईँहरूको विद्यालयमा त्यस्तो बालबालिकाहरू हुनसक्छ अथवा त्यस्तो लैङ्गिक अल्पसङ्ख्यक तथा यौनिक समुदायको विद्यार्थीहरू पनि हुनसक्छ। त्यस्ता विद्यार्थीहरूको पहिचान गरेर उनीहरूको मैत्री भनौँ न, एक प्रकारले सिकाइ मैत्री, उनीहरूलाई सिकाइमा सहयोग गर्न सक्ने र हुन सक्ने खालका कस्तो प्रकारको सुविधाहरू हामीले विद्यालयलाई दिन सक्छौँ, त्यो विषयमा तपाईँले अलिकति यसमा जोड दिनुपर्छ भनेर हामीले विद्यालयहरूलाई पनि एक प्रकारले निर्देशन दिइरहेका छौँ।
जस्तो अब त्यो पहिचान हुन नै अलिकति समस्या, पहिचान भइसकेपछि विभेद हुने डरले उनीहरू नखुल्ने गरेको समस्या छ।
समस्या छ एकदमै।
उनीहरूलाई आफ्नो लैङ्गिक पहिचान सहित विद्यालयमा पढ्न पाउने वातावरण र उनीहरूको लागि तपाईँले अघि भने जस्तै केही विद्यालयहरूमा हामीले त्यो कार्यक्रमहरू पनि लागू गरेका छौँ भन्ने छ। त्यो सचेतनाका कार्यक्रमहरू पनि अन्य विद्यालयमा अभिभावकसम्मलाई दिनको लागि केही शिक्षा शाखाबाट केही भएको छ कि?
अब हामीसँग अहिले एउटा नगरपालिकाले यो वर्ष एउटा कार्यक्रम राखेको थियो, यही लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका लागि एक प्रकारको सचेतना कार्यक्रम भनेर एउटा कार्यक्रम राखेको थियो हाम्रो महिला बालबालिका शाखा सामाजिक विकास शाखा मार्फत हो जस्तो लाग्छ। र आगामी वर्षमा पनि हामीले शिक्षा यता शिक्षातर्फमा हेर्ने हो भने हामीले स्थानीय पाठ्यक्रममा, पाठ्यपुस्तकमा भनौँ न, स्थानीय विषयको पाठ्यपुस्तकमा पनि हामीले यी कुराहरू सम्बोधन गर्न खोजिरहेका छौँ। त्यसपछि हाम्रो जुन नगरपालिकाको शैक्षिक योजना छ 10 वर्षे, त्यो योजनामा पनि हामीले रिभ्यू गर्ने चरणमा यिनी सवालहरूलाई हामीले उठान गर्नुपर्छ भन्ने पनि हामीले सोचिरहेका छौँ। र वार्षिक कार्यक्रम, आगामी वर्षको वार्षिक कार्यक्रम र बजेट बनाउँदा पनि कतै यिनी बालबालिकालाई पनि अलिकति सघन रूपमा सहयोग हुने खालका त्यस्ता कार्यक्रमहरू छनौट गर्नुपर्छ भन्ने विषयमा हामीलाई त्यस्तो अनुभूति भएको छ।
वीरेन्द्रनगर नगरपालिकाले शिक्षाको गुणस्तर कायम गर्न, सबै बालबालिकालाई शिक्षाको पहुँचमा लैजान सामुदायिक विद्यालयमा सरकारले लगानी गर्ने, तर त्यो मान्छेहरूको आकर्षण चाहिँ अभिभावकको आकर्षण नबढ्ने समस्या पनि अझै छ। बोर्डिङमा पढाउने, बोर्डिङमा पनि पढाउनै हुन्न भन्ने होइन, तथापि सामुदायिक विद्यालयप्रति आकर्षण बढाउनको लागि र शिक्षामा गुणस्तर कायम गर्नको लागि के चाहिँ योजना बनाउनु भएको छ, कसरी काम गरिरहनु भएको छ?
अब हामी सबै प्रकारका विद्यालयहरू, अब नेपाल सरकारको पोलिसी भनौँ न, एक प्रकारले सार्वजनिक सामुदायिक विद्यालयहरूलाई सबलीकरण गर्ने र निजी विद्यालयहरूको नियमन गर्ने र दुईटै प्रकारका विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्ने हाम्रो साझा रणनीति हो होइन। अब यो विषयमा हामी लागिरहेका छौँ। सामुदायिक विद्यालयमा मलाई लाग्छ अपेक्षाकृत रूपमा बाहिर अन्य स्थानीय तह र अन्य जिल्लाभन्दा हाम्रो वीरेन्द्रनगरमा अलिक फरक पृष्ठभूमि छ। हाम्रो वीरेन्द्रनगरमा कतिपय बालबालिकाहरू त निजी विद्यालय छोडेर सामुदायिक विद्यालयमा पनि जाने गर्छन्। यहाँ सामुदायिक विद्यालयमा त्यस्तो विद्यार्थी कम भएको समस्या अलिक प्राइमेरी लेभलमा समस्या छ। प्राइमेरी लेभल मात्रै चलेका विद्यालयहरू केही भ्यालीभित्रको अलि माथि पहाडको विद्यालयको समस्या छ। बाँकी हाम्रो 6 देखि माथिको विद्यालयहरू जहाँ चलिरहेको छ तिनी विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएको, अभिभावकको आकर्षण घटेको भने त्यस्तो देखिन्न। सबै विद्यालयमा लगभग हामीले एक प्रकारले गुणस्तरीय शिक्षा दिने कुरामा हामी सबै विद्यालयहरू लागि परेको देखिन्छ। हामी लागि परेका छौँ। सबै वीरेन्द्रनगर नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा बजेट पनि त्यही प्रकारले छुट्याएर यहाँको समग्र शैक्षिक गुणस्तरलाई सुधार गर्नका लागि हामीले हरेक क्षेत्रबाट लागिरहेका छौँ। हाम्रो 10 वर्षीय योजनाले नै हामी 10 वर्षमा वीरेन्द्रनगरलाई एउटा नेपालकै शैक्षिक हबको रूपमा विकास गर्ने हाम्रो जुन एउटा भिजन छ, त्यो भिजनमा जानका लागि हामीसँग त्यही भिजन नै हाम्रो अगाडि एउटा एक प्रकारको रणनीतिक योजना हो। त्यही योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
लैङ्गिक मैत्री वातावरण कसरी बनाउने?
विद्यालयमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक विद्यार्थीहरूले उनीहरूले चाहेको पहिचान र पहिरन अनुसार विद्यालय आउन जान सहज बनाउनु पर्छ।
विद्यालयमा लैङ्गिक मैत्री शौचालयको व्यवस्था गर्ने, बालबालिका वा विविध लैङ्गिक पहिचान भएका सबैले प्रयोग गर्न मिल्ने लैङ्गिक तटस्थ शौचालयको पनि व्यवस्था गर्ने।
विद्यार्थीहरूलाई लिङ्गको आधारमा वा विविध लैङ्गिक पहिचानका आधारमा गरिने भेदभाव अपराध हो भनेर सिकाउने। बालबालिकाहरूलाई हरेक व्यक्ति समान हो भन्ने कुरा सिकाउने। विद्यार्थीहरूलाई सम्बोधन गर्दा लैङ्गिक विभेद हुने शब्द प्रयोग नगर्ने।
विद्यार्थी तथा शिक्षकहरूलाई लैङ्गिक पहिचान तथा यौन अभिमुखीकरण र मानव अधिकार सम्बन्धी तालिम प्रदान गर्ने। लैङ्गिकताका आधारमा दुर्व्यवहार तथा विभेद गर्नेहरूमाथि कारबाहीको व्यवस्था गर्ने।
विविध लैङ्गिक पहिचान भएका विद्यार्थीहरूबीच सद्भाव उत्पन्न हुने गरी समूह बनाएर शैक्षिक तथा सामाजिक क्रियाकलापहरूमा सहभागी गराउने, शारीरिक तथा मानसिक स्वास्थ्य सेवामा सहज पहुँच निर्माण गर्ने, घर परिवार तथा समाजमा लैङ्गिक विविधता र यौन अभिमुखीकरण प्राकृतिक विषय भएकाले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू माथि लगाइने धार्मिक र सांस्कृतिक कलङ्क गलत भएको प्रचार प्रसार गर्ने।
राजनीतिक तथा सामाजिक क्रियाकलापमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक मानिसलाई अनिवार्य सहभागी गराउने व्यवस्था गर्ने। संविधान प्रदत्त समानताको अधिकार र मानवाधिकारको बारेमा समाजमा जागरुकता फैलाउँदै यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू माथि हुने विभेद अन्त्य गर्ने।
तर यी सबै कार्य गर्दा हामीले बिर्सनै नहुने कुरा चाहिँ हामीले कसैले कसैलाई पनि आफ्नो लैङ्गिक पहिचान, यौन विशेषता र यौन अभिमुखीकरण खुलाएर बाहिर आउन दबाब दिनु हुँदैन। साथै कसैको लैङ्गिक पहिचान वा यौन अभिमुखीकरण यही होला भनेर अनुमान लगाउनु पनि हुँदैन। आफ्नो लैङ्गिक पहिचान गोप्य राख्न पाउनु सबैको अधिकार हो।
जनहितका लागि सोसेक नेपाल र सेभ the चिल्ड्रेनद्वारा जारी सन्देश। के हो लैङ्गिकता?
महिला र पुरुष हुनुको बारेमा समाजले निर्माण गरेको धारणा, मान्यता, विभेद वा अन्तर सम्बन्ध नै लैङ्गिकता हो। लैङ्गिकताको कुरा गर्दै गर्दा अहिले यौन अभिमुखीकरण, लैङ्गिक पहिचान तथा प्रस्तुतिकरण र यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अधिकारको प्रसङ्ग जोडिएर आउने गर्दछ। अब यसको बारेमा पनि थाहा पाइराख्नु जरुरी छ है।
यौन अभिमुखीकरण, सेक्सुअल ओरिएन्टेसन, कुनै व्यक्तिको यौनिक, मानसिक, शारीरिक, भावनात्मक र प्रणयात्मक आकर्षण वा इच्छाको प्रवृत्तिलाई यौन अभिमुखीकरण भनिन्छ।
लैङ्गिक पहिचान, जेन्डर आइडेन्टिटी। लैङ्गिक पहिचान भन्नाले हरेक व्यक्तिको लैङ्गिकता सम्बन्धी भित्री मन वा आन्तरिक अनुभूति र त्यसलाई चिनाउन प्रयोग गर्ने शब्दावली हो।
लैङ्गिक प्रस्तुतिकरण, जेन्डर एक्सप्रेसन, आफ्नो लैङ्गिक पहिचान अनुसार आफूलाई प्रस्तुत गर्ने तरिकालाई लैङ्गिक प्रस्तुतिकरण भनिन्छ।
महिला र पुरुषका बारेमा र विपरीत लिङ्गप्रतिको यौन झुकाव बारे समाजले निर्माण गरेका धारणा भन्दा विविध यौन अभिमुखीकरण, लैङ्गिक पहिचान तथा प्रस्तुतिकरण र यौन विशेषता भएका व्यक्तिलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेर बुझिन्छ। लैङ्गिक मैत्री घर र समाज। लैङ्गिक विविधता र यौन अभिमुखीकरण प्राकृतिक विषय हो। त्यसैले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि लगाइने धार्मिक र सांस्कृतिक कलङ्क गलत भएको बुझ्न र अरूलाई बुझाउनु पर्दछ। घर परिवारले लैङ्गिक विविधताको स्वीकार र सम्मान गर्नुपर्दछ। कसैको फरक सोच, बानी, व्यवहार छ भने त्यसको आधारमा हिंसा, विभेद, दुर्व्यवहार र बेवास्ता गर्नु हुँदैन। त्यस्तो केही भएमा कानुनी तथा मनोपरामर्श सहयोग गर्न परिवार, समाज र नागरिक समाजले सघाउनु पर्दछ। नेपालको संविधान र कानूनमा भएका सबै नागरिकहरूको समान अधिकारको सम्मान र कार्यान्वयन गर्नुपर्दछ। कानूनमा भएका असमान व्यवस्थाहरू हटाउनु पर्दछ। पीडितको न्यायका लागि बोल्नु र सहयोग गर्नुपर्दछ। सोसेक नेपाल र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
नेपालको संविधान 2072 ले सुनिश्चित गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको पहिचान, समानता र सामाजिक हक लगायतका लैङ्गिकतामा आधारित हिंसा नियन्त्रण गर्न बनेका कानून र यसका बारेमा जानकारी दिने कार्यक्रम
कार्यक्रम अस्तित्व
सुन्न नभुल्नुहोला। हरेक हप्ताको शनिबार साँझ 5 बजेको भेरी हाइलाइट्स पछि तपाईँकै रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जका साथै दैलेखको रेडियो मातृभूमिबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम अस्तित्व।
नेपालको संविधानले सामाजिक न्यायको हक अन्तर्गत यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई पनि राज्यका विभिन्न निकायमा समानुपातिक तथा समावेशिताको सिद्धान्तको आधारमा सहभागी हुन पाउने अधिकारको व्यवस्था सुनिश्चित गरिएको छ। यौनिक तथा लैङ्गिक र यौन विशेषता अल्पसंख्यकहरूलाई विभेद वा दुर्व्यवहार गरे कानुनी कारवाही हुने व्यवस्था छ। प्राकृतिक रूपमा नै फरक यौन विशेषता र पहिचान भएका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू अहिले पनि विभेदमा छन्। संवैधानिक रूपमा समेत अधिकार प्राप्त भइसक्दा पनि उनीहरूले आफ्नो पहिचान लुकाएर हिँड्नुपर्ने अवस्था विद्यमान रहेको छ। उनीहरूलाई हरेक क्षेत्रमा सहभागिता बनाउनको लागि वीरेन्द्रनगर नगरपालिकाले कस्तो नीति लिएको छ भनेर हामीले नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालसँग कुराकानी गरेका छौँ। पहिले त्यसैलाई सुनौ न।
सर, अब विशेष गरेर बजेट नीति कार्यक्रममा हामीले त्यो बजेटमा त सम्बोधन गरेकै छौँ होइन।
हजुर
नीति भनेर छुट्टै त्यसको कार्यविधि नै अर्को बनाएर जान सकिएको अवस्था छैन होइन।
हजुर
तर विशेष गरेर उहाँहरूको त्यो चाहिँ उहाँहरूलाई कार्यक्रम चलाउनका लागि हामीले वडा तहमा पनि त्यो अनुसारको कतिपय वडामा पनि अलिअलि खुलेको व्यक्तिहरू हुनुभयो, उनीहरूले उहाँहरूलाई सहयोग गरेर अगाडि बढ्ने कुरा, जस्तो 10 नम्बर 8 नम्बरमा पनि केही साथीहरू खुल्नु भएको छ त्यस्तो ठाउँहरूमा 1 नम्बरमा होइन, त्यो गरेका छौँ।
हजुर।
र पालिकाको तर्फबाट पनि त्यो कार्यक्रममा उहाँहरूलाई समावेश गर्ने कुरा छ। अरू लाइन एजेन्सीमा काम गर्ने त्यसो लाइन एजेन्सीहरूसँग पनि उहाँहरूलाई जोड दिएर कार्यक्रममा सहभागी बनाउने यताउति गर्ने काम भएको छ सर। अरू त्योभन्दा थप अहिले त्यस्तो कार्यक्रम छैन। अब हजुरले उठाएको कुरा वास्तवमा जेन्युन छ र आगामी बजेट कार्यक्रम गराउँदा र कार्यक्रमले र बजेटले पनि छोड्छ, तर उहाँहरूलाई अरू सपोर्टका निम्ति पनि एउटा केही कार्यविधि बनाएर नै जानुपर्छ कि भन्ने मलाई पनि लागेको छ।
ए खास गरी उनीहरूको लागि उनीहरू खुलेका जुन खुल्न त अब कतिपय त खुल्न सकेका छैन, खुलिरहेका व्यक्तिहरू जो छन् अहिले वीरेन्द्रनगरमा त खुल्ने क्रम पनि बढिरहेछ।
यति नै हो सर।
यो उनीहरूको पहिचान खुलाइसकेपछि उनीहरूलाई त्यही पहिचानका आधारमा रोजगारीमा जोड्ने, त्यसै गरी शिक्षा विद्यालयमा पनि त्यस्तो विभेद हुन नदिने त्यस्तो कार्यक्रमहरू केही बनाएर जाने केही योजनामा नगरपालिका छ कि?
एकदमै सर, अब आउने बजेट कार्यक्रम बनाउँदाखेरि त्यो कुरालाई प्रायोरिटी दिएर जाने कुरा त हामी गर्छौँ नै होइन।
हजुर
अहिले अब अरू लाइन एजेन्सीहरूको पनि सपोर्ट यहाँ त्यहाँ रहेको कुरा त हजुरलाई पनि जानकार नै हुनुहुन्छ। मैले त्यो कुरा हजुरलाई जानकारी गराएँ। तर अब कतिपय रोजगारको क्षेत्रमा अरू आय आर्जन वा व्यवसाय केही गर्ने कुरा हो भने पनि उहाँहरूलाई बिउ पुँजीको रूपमा सहयोग गरेर जाने गरेर अगाडि बढ्नुपर्छ र त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले सोचिरहेको छु। अब विशेष गरेर यो बेला बखतमा हजुरहरूले यस्तो कुराहरूलाई उठाइदिनु भने पनि हामीलाई अलिक पुनर्ताजगी हुने, अब कामको व्यस्तताका कारणले पनि वास्तवमा समाजमा भएका सबै चाहिने उसलाई माथि उठाउन सकिएन भने त्यो त एक खाले अपाङ्गता नै भएको हुन्छ होइन। त्यस कारण त्यो कुरामा आगामी दिनमा ध्यान जानेछ भन्छु सर।
हजुर। नेपालको संविधानले पनि अब समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता गराउने भनेको छ। उनीहरूलाई वंशीय आधारमा तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गर्नुपर्ने थुप्रै कुराहरू संविधानले ग्यारेन्टी गरिदिएको छ। तथापि उनीहरू अहिले पनि समाजमा विभेदमा पर्ने, त्यस्तो खुलेर आउनु पर्यो भने विभेदमा पर्ने अनि नखुल्ने हो भने पहिचान सहित बाँच्न नपाउने त्यो स्थिति छ। यो आम नागरिक वीरेन्द्रनगरवासीलाई उनीहरूप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनको लागि नगरपालिकाको तर्फबाट त्यस्ता केही कार्यक्रमहरू गर्न सकिन्छ कि?
हो सर, यो कार्यक्रमहरू त हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट त्यस्तो कार्यक्रम पनि हामीले एक दुईचोटि गरेका छौँ होइन।
हजुर।
तर अब यसलाई के हो त भन्दा आम रूपमा जुनसुकै घर परिवारमा त्यस्तो भएको व्यक्तिहरू हुनुहुन्छ भने पनि घर परिवारदेखि समाजले पनि हेर्ने दृष्टिकोणमा के हो त भन्दा यो तपाईँहरूको दृष्टिकोण चेन्ज गर्नुपर्छ। अब कानुनी रूपमा नै हामीले विभेद गऱ्यौँ भने यो दण्डनीय हो भन्ने कुरालाई अलि सामाजिक सञ्जाल, अब हजुरहरू मिडियाका साथीहरू हामी सबै लागेर यो आउने वर्षका कार्यक्रमहरू बसेर सल्लाह गरेर नै त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यो अनुसार अगाडि बढाउँला नि सर।
यो कुराकानीसँगै अब भने हामी कार्यक्रमको करिब अन्तिमतिर आएका छौँ। कार्यक्रमप्रतिका सल्लाह सुझावहरू केही भए हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम अस्तित्व, रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज, वीरेन्द्रनगर नगरपालिका 7, सुर्खेत। त्यस्तै तपाईँका सल्लाह सुझावहरू रेडियो मातृभूमि एफएम दैलेखको ठेगानामा पनि पठाउन सक्नुहुन्छ अथवा तपाईँले 083522445मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। तपाईँका सुझाव अनुसार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। साथै अन्य केही गुनासाहरू भए शोषक नेपालको पैसा नलाग्ने फोन नम्बर 1660089 42001मा आइतबारदेखि शुक्रबारसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म फोन गरेर टिपाउन सक्नुहुनेछ। सेभ the चिल्ड्रेनको पैसा नलाग्ने फोन नम्बर 1660015 7577मा सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि 5 बजेसम्म फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। टोल फ्री नम्बरमा फोन गर्दा पैसा लाग्दैन। अथवा यो समुदायप्रतिको गुनासो केही छ भने पनि तपाईँले टिपाउन सक्नुहुनेछ। गुनासोकर्ताको नाम गोप्य राखिनेछ। कुनै विभेद वा दुर्व्यवहार भएको घटनाका पीडितले राष्ट्रिय मानवाधिकार आयोगको हटलाइन टेलिफोन नम्बर 015010 000मा, राष्ट्रिय महिला आयोगको हटलाइन नम्बर 1145 र बालबालिकाको लागि हेल्पलाइन नम्बर 1098मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमको अर्को अङ्कमा हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मीसहित म कार्यक्रम सञ्चालक टेकराज केसी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ साता।